त्यहाँ अर्कै ताल बजिरहेछ। कसरी दिउँ म खुसी तिमीलाई, आफ्नै घर ढलेको छ। कसरी दिउँ म खुसी तिमीलाई, आफ्नै घर ढलेको छ। मलाई चाहिँ अब गुन्द्रुक खान पाए हुन्थ्यो भनेर, अनि पहिले जङ नेपाल अनि गुन्द्रुक खाऊँ भन्ने जस्तो लाग्थ्यो।
आयुषले सबैभन्दा मिस चाहिँ कसलाई गर्नुभएको छ?
प्रतिभा म्याम हुनुहुन्छ।
अब हजुर चाहिँ फिल्म लाइनतिर लाग्ने सोच चाहिँ छ कि छैन हजुरको चाहिँ?
हजुर, अब अवसर आयो भने त पक्कै पनि। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, मायाको हो कि गजु, ए मेरो हजुर। कहना है, कहना है आज तुमसे ये पहली बार, म एउटा बालक यो देशको मनायक, कसरी बुझाउ यो मनको आगोलाई।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र रमाइलो छ परिवार चाहिँ यति बेला एक्वास्टिक स्टुडियोमा उपस्थित भएका छौँ। इन्डियाको रियालिटी सो सारेगामाप लिल च्याम्पबाट चाहिँ फोर्थ भएर आउनुभएका आयुष केसी भाइले भर्खरै मात्र गीत रेकर्डिङ गरेर बाहिर आउनु भएको छ। उहाँको फ्यामिली पनि मेरो साथमा हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
धन्यवाद।
मैले आयुषबाट नै सुरुवात गर्न चाहेँ। कस्तो भयो हजुरको गीत?
हजुर, मेरो रेकर्डिङ एकदमै राम्रो भयो, एकदमै राम्रो भयो, सम्पूर्ण भयो। र म धन्यवाद दिन चाहन्छु अमृत छेत्री सरलाई, उहाँले यो शब्द सङ्गीत गर्नुभएको एकदमै राम्रो रहेको छ र हजुरहरूले रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र दिवेन्द्र सर जुन हाम्रो गीतलाई एरेन्ज गरिदिनु भयो, एकदमै राम्रो एरेन्ज गरिदिनु भएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
इन्डियाबाट आइसकेपछि चाहिँ हजुरको यो पहिलो रेकर्डिङ हो।
हजुर,
गीत चाहिँ कस्तो छ भनिदिनुहोस् न।
गीत चाहिँ अब एकदमै राम्रो छ। अब भाव चाहिँ मैले धेरैवटा इन्टरभ्यूहरूमा चाहिँ भनिसकेको छु कि यसको भाव चाहिँ अब यो जुन 72 सालको भूकम्प छ सँग सन्दर्भित रहेर र देशको सिचुएसनमा सन्दर्भित रहेर चाहिँ यो गीत रहेको छ। र आफ्नै घर चाहिँ ढलेको छ, आफ्नै जीवन चाहिँ जलेको छ, अब अरूको घाउमा कसरी मलम लगाउँ भन्ने कुराको चाहिँ भाव यो रहेको छ र एकदमै राम्रो रहेको छ।
अर्को काम
आयुष केसीको गुरु हुनुहुन्छ अमृतजी, प्लस तपाईँ गायक शब्द सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले भनिसक्नुभयो गीत कस्तो छ भनेर, होइन? हाम्रो आयुष बाबु चाहिँ पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो भनिदिनुहोस् न। केही कुरा होइन, चञ्चले स्वभाव हामीले देखिरहेको छौँ यहाँभन्दा पहिला अगाडि।
देखिहाल्नु हजुर, ओके। यहाँभन्दा अगाडि पनि म चञ्चलै हुनुहुन्थ्यो। यस मेहनती हामीले कुरा गर्दा सङ्गीतको कुरा आउँछ होइन, बच्चा हरेक बच्चा चञ्चल हुन्छ, अलिक बढी नै छ होला, म पनि बाबाले भनिरहन्छु जहिले पनि होइन। र सबभन्दा ठुलो कुरा चाहिँ गीतलाई ध्यान दिएर सुन्ने, बुझ्ने, गुनगुनाइरहने, सङ्गीतकै लागि चाहिँ उहाँहरू जन्मेको जस्तो जस एकदम मेहनत गरेर अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ। पहिला अलिकति दुब्लो हुन्थ्यो, अहिले अलिअलि मोटा होला, दुब्लो भने अझै पनि मोटा मोटा चाहिँ त्यस्तो छैन अझै पनि होइन।
अहिले त झन् ह्यान्डसम पनि हुनुभयो कि क्या है?
हो, एक्ज्याक्टली। त्यसो पहिलाभन्दा अहिले सारेगामा पामा धेरै फ्यानहरू बटुलेपछि अलिकति धेरै ह्यान्डसम पनि हुनुभएको छ।
धेरैको माया भएर होला सायद।
हजुर,
बाबा, हजुर चाहिँ जानु भएन है इन्डिया बाबुको रियालिटी सोमा?
होइन, म नजाने भन्ने त कुरै भएन नि। अब तर कस्तो भयो भने कन्टिन्यू चाहिँ मेरो मिसेस बसिन् है। अब त्यही त हो नि, घरको व्यवहार पनि हेर्नुपर्ने भयो हुनाले म चाहिँ आउने जाने भयो, 3टा सोमा म पुगेको थिएँ दुईचोटि गरेर। म आउने जाने गरेँ, त्यहाँको परिस्थिति हेर्न यताउति गर्न चाहिँ म पुगेको थिएँ दुई तिनचोटि पुगेको थिएँ।
भोटिङ सिस्टममा चाहिँ होइन, हजुर आफूले चाहिँ आफ्नो छोरालाई कतिको भोट हाल्नुभयो यताबाट?
होइन, यस्तो भयो, यो हामीले चाहिँ कस्तो भयो भने भोटिङ हामीले धेरै एक्सपेक्ट गरेका थियौँ, आशा पनि गरेका थियौँ, सबैले, हामी मात्रै नभएर धेरैले आशा गरेका थियौँ। लास्टमा त्यहाँ सायद उहाँहरूको केही क्राइटेरिया होला, त्यही भएर भोटिङ चाहिँ खुलेन। त्यो चाहिँ कस्तो भने जजेस र जुरीको र गायकीको आधारमा फाइनल भयो। भोटिङ खोलिदिएको भए चाहिँ अब त्यो अर्कै कुरा हुन्थ्यो, भोटिङ चाहिँ भएन।
आयुष, तपाईँ इन्डिया पनि बस्नुभयो 7 महिना होइन, तपाईँलाई नेपाल रमाइलो लाग्यो कि इन्डिया नै रमाइलो लाग्यो?
हजुर, मलाई त अब दुइटै ठाउँ एकदमै रमाइलो लाग्यो। अब त्यहाँ म्युजिकको बारेमा धेरै जान्नु पाएँ। अब इन्डिया त म्युजिकल फिल्डकोमा त नम्बर 1 देश हो र मैले म्युजिक बारेमा चाहिँ अझै धेरै कुराहरू जान्न पाएँ, सिक्न पाएँ र इन्डिया पनि एकदमै राम्रो थियो। अब यहाँ नेपालमा त अब ठुलो ठुलो घरहरू हुँदैन थियो, त्यहाँ पुगेपछि अब एकदम ठुलो ठुलो घरहरू भयो, त्यस्तोहरू देख्न पायो। अब धेरै अब त्यहाँको हिस्ट्रीहरूको बारेमा पनि हेर्न पायौँ र अब त्यहाँ कन्सर्टहरू जाँदै गर्दाखेरि त्यहाँको ठाउँहरू पनि अब जस्तै लखनऊ भनौँ अनि अहमदाबाद, सुरतहरू पनि हामी गयौँ र हेर्न पायौँ त्यहाँ के के रहेछ भन्ने कुरा, त्यहाँ के के छ, नेसनल के के हो त्यहाँको भन्ने कुरा सबै बुझ्न पाएँ। एकदमै रमाइलो थियो। हजुर,
साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो हजुरलाई?
साथीहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब हामी सुट खतम भइसकेपछि चाहिँ अनि सकिसकेपछि सुट सकिसकेपछि चाहिँ अनि हामी चाहिँ गेम खेल्थ्यौँ अनि रमाइलो गरेर बस्थ्यौँ ब्याक स्टेजमा। अनि त्यसपछि ब्याक स्टेजमा चाहिँ अब मस्ती गरेर बस्ने हामी चाहिँ एकदमै। अब अनि प्रितम र म चाहिँ अब कहिलेकाहीँ अरू साथीहरूले चाहिँ हामीलाई रिस उठायो भने फेरि हामी नेपालीमा चाहिँ उसलाई जिस्काउने गर्थ्यौँ उहाँहरूलाई।
किन नेपाली भाषा उहाँहरूले नबुझ्नु भएर?
हजुर, नेपालीबाट चाहिँ जिस्काउने गर्थ्यौँ प्रितम र हामी अरू साथीहरूले। हजुर,
तपाईँहरूलाई चाहिँ के भनेर जिस्काउनुहुन्थ्यो त तपाईँको साथीहरूले?
उहाँहरूले त अब के भन्नुहुन्न थियो, तर हाम्रो भाषाले जिस्काउँदाखेरि चाहिँ बुझ्नुहुन्न थियो।
रमाइलो, बच्चाहरूको रमाइलो हुन्छ नि त।
रमाइलो छुकछुकी चाहिँ तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो होइन? मम्मीलाई चाहिँ वास्तवमा अब स्टेजमा पुगिसकेपछि चाहिँ हामीले हजुरको आँखामा त्यो खुसीको आँसु पनि देखेका थियौँ होइन। आज यहाँ स्टुडियोमा पनि गीत रेकर्डिङ भइसकेको छ, फर्स्ट टाइम भन्नाले इन्डियाबाट आइसकेपछि चाहिँ आयुषले फर्स्ट टाइम नै भनौँ न होइन रेकर्डिङ गर्नुभएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? उहाँको स्वयं गुरु पनि सँगै हुनुहुन्छ होइन,
हजुर, खुसी लागेको छ। अब किनभने आजभन्दा अब 4-5 वर्ष अगाडि आयुष भनेर चिन्नलाई म मात्रैले चिन्थेँ, घरले मात्रै चिन्थ्यो भने अब अहिले विश्वले चिन्ने भएको छ होइन। अब अमृत छेत्री सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा प्लेटफर्म खोलिदिसियो होइन। अब बच्चाहरूको लागि हाम्रो नेपालमा पनि केही बच्चाहरू चाहिँ अब होनहार बच्चाहरू छन् है भनेर एउटा खोजी गरिदिसियो होइन। अब त्यही सुरसलाको मार्फतै आज बाबु जिटिभीमा त्यत्रो ठुलो रियालिटी सोमा चाहिँ हामी 6-7 महिना त्यहीँ बसेर खाएर सबै होइन चिनजान भएर अब हामी यहाँबाट मात्रै हेर्थ्यौँ हिरो हिरोइनीहरू कस्तो हुनुहुन्छ अब यस्तो भन्ने कुरा। अब त्यहाँ बसेर सँगै बसेर उहाँहरूको रमाइलो, बाबुको राम्रो राम्रो कमेन्टहरू होइन।
रमाइलो पनि गर्नुभयो होइन।
अब त्यहाँ धेरैजनाले त्यही शिक्षा दिनुभयो, बाबु चाहिँ ठुलो होनहार एउटा कलाकार बन्छ होइन, अब बिरेक नगरिदिनु होला, बाबुलाई एउटा राम्रो सङ्गीत होइन सिकाउनु होला भन्ने सन्देशहरू पाएँ। म धेरै खुसी छु।
आयुष, तपाईँ इन्डिया जानुभन्दा अगाडि हजुरले आमा भन्ने गीत पनि तपाईँले रिलिज गर्नुभएको थियो होइन।
हजुर,
त्यो गीतमा चाहिँ स्वयं हजुर आफूले एक्टिङ गर्नुभएको छ र आज भर्खरै पनि तपाईँले गीत रेकर्डिङ गरिसक्नु भएको छ। मैले यति सोध्न चाहन्छु है, यो गीतमा चाहिँ हाम्रो आयुष भाइले नै राख्नुहुन्छ या अरू कोही नै हुनुहुन्छ?
त्यो चाहिँ थाहा छैन। हाम्रो आदरणीय दाई दिनेश डिसी दाईले चाहिँ यसको भिडियो जिम्मा लिनु भएको छ। यो गीत चाहिँ जुन आयुषको आफ्नो कथामा पनि आफ्नो चाहिँ घरको आफ्नो परिवारको कथामा चाहिँ मिल्ने भावहरू, उसको आफ्नै कथा जस्तो भाव भयो भने दिनेश डिसी दाजुले चाहिँ यो भिडियो मैले बनाउँछु भनेर अस्ति कान्तिपुर एफएम मार्फत उहाँले चाहिँ वचन गर्नुभएको छ। मलाई लाग्छ आयुष पक्का हुन्छ, किनकि यो सबै चिजको हिरो नै हो होइन। नेपालको चाहिँ नि पहिलो राष्ट्रव्यापी बालगायन प्रतियोगिता सुरसाला आइडल जुनियरको विजेता, त्यसपछि गएर चाहिँ नि सारेगामापा लिटल च्याम्प 2019को फोर्थ रनर अप, सँगै हाम्रो प्रितम र आयुष दुईजना जति पनि नेपालबाट अरू जानुभएको छ है, ऊ चाहिँ थर्ड रनर अप फोर्थ हुनुभएको थियो उहाँ।
थर्ड गर्नुभयो।
त्यसपछि आएर उहाँको आइसकेपछि पहिलो गीत छ म एउटा बालक यो देशको नायक, भोलिको भविष्यको कर्णधार म हुँ मलाई थाहा छ, तर सबै चिज म बुझ्छु तर मैले केही पनि गर्न सक्दिनँ, आमाको लागि खुसी दिन सक्दिनँ, बुवाको लागि खुसी दिन सक्दिनँ, म स्कुलको लागि आफ्नो समाजको लागि केही गर्न सक्दिनँ, किनकि यो पोलिटिक्स हाम्रो भनौँ न यो तपाईँको चाहिँ भूकम्पको सब चिजहरू, घरको कुरा, सबै कुरा एउटा नेपाली चाहिँ नि बालकको चाहिँ नि कथा, बच्चाको चाहिँ कथा हो यो गीतले। सो उहाँ नै यो गीतको नायक हुनुहुन्छ। मलाई लाग्छ चाहिँ भिडियोमा पनि त्यो कुरा पक्कै पनि मिस हुनु हुँदैन होइन। र म एउटा बालकले चाहिँ आयुषलाई अर्को एउटा उचाइमा पुऱ्याउँछ भन्ने चाहिँ मैले पुरा विश्वास लिएको छु।
आयुष, हामी अहिले यसो गर्छौँ नि, अहिले भर्खरै गीत रेकर्डिङ भएको छ, त्यही गीत सुन्छौँ नि अहिले थोरै।
हजुर।
हजुर, हुन्छ। म एउटा बालक यो देशको मनायक, कसरी बुझाउँ यो मनको आगोलाई, कसरी दिउँ म खुसी तिमीलाई, आफ्नै घर ढलेको छ, आफ्नै जीवन जलेको छ, हो आफ्नै घर ढलेको छ, आफ्नै जीवन जलेको छ, म एउटा बालक।
आफ्नो घर ढलेको मान्छेले चाहिँ अरूको घर कसरी बसाउँछ होइन, आफै दुखेको आफ्नै मुटु दुखेको मान्छेले अरूको कसरी मलम लगाउने भन्ने भाव बुझिहाल्नु भयो होला तपाईँले।
एकदमै राम्रो। एकदमै। एकदमै।
असाध्यै राम्रो गरी गाउनु भएको छ उहाँले।
यही हो, बच्चाको अब बाबु चाहिँ एउटा त्यो भुइँचालोलाई लिएर, भुइँचालो चाहिँ अब भूकम्प त्यतिखेर सबैलाई, हामीलाई मात्रै गएको होइन, सबैलाई गएको थियो। त्यसमा आफ्नो पीडा पर्दाखेरि जे महसुस भयो त्यो पीडा अरूलाई पनि पऱ्यो होला, त्यसलाई अलिकति सेयर गरौँ भन्ने हिसाबले अलिकति बाबुलाई चाहिँ प्रतिनिधित्व भएर देशको सम्पूर्ण ठाउँ बच्चादेखि लिएर सम्पूर्ण भूकम्पको पीडितहरू बालबच्चा सबैलाई प्रतिनिधित्व गर्दै बाबुले यो गीत गाउने अवसर जुन अमृत सरले जुटाइदिनु भयो, उहाँको शब्द सङ्गीत उहाँ एकचोटि मलाई सेयर गर्नुभएको थियो। यो शब्द र सङ्गीत, यो सङ्गीत हाल्दाखेरि चाहिँ उहाँ आफै पनि एकचोटि रुनु भएको थियो है, किनभने उहाँको त्यो एउटा फिल त्यति एक्लै बसेको उहाँले त्यो सङ्गीत राख्दाखेरि उहाँ आफै पनि रुनु भएको थियो भनेर मलाई सेयर गर्नुभएको थियो।
हजुर।
हुनु पनि हो, साँच्चीकै अहिले यो गीत चाहिँ समग्र हिसाबमा त्यो भूकम्पको पीडादेखि लिएर अहिलेसम्मको सबै त्यसमा डुबेर सुनियो भने यो गीत साँच्चीकै फरक र एकदम मार्मिक बनेको छ। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुको यो पहिला धेरै के अरे उसमा पनि इन्डियाबाट आउँदाखेरि चाहिँ बाबुको गला खराब भएको थियो, त्यो चिजहरू धेरै भनियो। अहिले चाहिँ धेरै ठिक भइसक्यो, धेरै होइन अब लगभग 100% नै ठिक भइसकेको छ। त्यो भएर नै हामीले यो गीत को रेकर्ड गर्ने फैसला गरेर आज गरेको हजुर।
हजुर, उहाँ त कमेडी मुन्द्रे क्लबमा पनि जानुभएको थियो है, त्यति बेला भुइँचालो पनि आएको थियो। हाम्रो दिपाले भुइँचालो आयो भुइँचालो आयो भन्दै हुनुहुन्थ्यो, हजुरले थाहा पाउनुभयो कि नै?
ए हजुर हजुर हजुर।
म त नाचिरहेको थिएँ स्टेजमा, गाइरहेको थिएँ।
हजुर।
अनि त्यसपछि त अनि फेरि अब दिपाश्री आन्टीले चाहिँ अब फेरि मजा गर्नुभयो होला, त्यो एक्टिङ होला भन्न थाल्यो। पछि त अनि साँच्चीकै आयो रहेछ। अनि त्यसपछि म त नाचिरहेको थिएँ एक्टिङ होला भनेर, अनि पछि त आएको रहेछ।
हजुर त आन्टी होइन, आन्टी के भन्दै हुनुहुन्थ्यो, यस्तो बुढी आन्टी नाचेर भुइँचालो आयो होला भन्दै हुनुहुन्थ्यो।
अनि होइन, 12 वर्षको उमेरको दिदी नाचेर रहेछ।
होइन, हाम्रो उहाँ चाहिँ पहिलाको पवन कली ज्यू है, अब त्यतिखेर बच्चा बनेर आउनुभएको थियो। अनि स्टेजमा आउने बित्तिकै आएर एकछिन रमाइलो गर्दा गर्दै अनि भुइँचालो आयो, साँच्चीकै आयो। मैले चाहिँ थाहा पाएको थिएँ, सकेसम्म थाहा नहोस् भनेको दिपा दिदीले थाहा पाइहाल्नु भएछ। अनि ए भुइँचालो आयो भन्नुभयो, क्यामेरा हल्लिएको थियो।
त्यो क्यामेरा नै हल्लेको थियो नि त।
अनि हाम्रो के अरे जितु भाइले चाहिँ अब त्यो एडिट नगर्ने भने जस्तो त्यो गर्नु भएन कि उहाँले, किनभने त्यो पनि एउटा पल, एउटा सम्झना हो भनेर उहाँले एडिट गर्नुभयो भने चाहिँ राम्रो लाग्यो। त्यो क्षण चाहिँ एउटा अविस्मरणीय नै भयो फेरि।
हजुर, भुइँचालोले गर्दा होइन।
भुइँचालो फेरि दोस्रो भुइँचालो जाँदाखेरि बाबु र म यही काठमाडौँ प्लाजामा पाँचौँ तलामा मेरो अफिस थियो। त्यो पाँचौँ तलामा पुग्दाखेरि चाहिँ त्यो भुइँचालोले हामी एकदम त्रसित भएको थियौँ क्या। त्यतिखेर चाहिँ वास्तविक भुइँचालोको अनुभव त्यहाँ थाहा पाएको थियौँ। अनि त्यसभन्दा पछाडि चाहिँ यो जुन हाम्रो नौलो कमेडी क्लबमा त्यो चाहिँ एउटा अविस्मरणीय छ।
अनुभव रेग्मीसँग जानुभएको थियो है।
हजुर
अनुभव रेग्मीसँग हजुरले अनुभव रेग्मीसँगै लागि भनेर हजुरले गीत पनि गाउनुभएको थियो।
हजुर हजुर, हेरेको छु मैले।
उहाँको मुभी चाहिँ हेर्नु भएको छ कि छैन? कुन कुन हेर्नु भएको छ?
अब 9 1 9 1 2 अनि 3 4 अनि अब 5 आएको छ। हजुर, हेरेको छु। अनि अर्को अब हजार जुनीसम्म भन्ने फिल्म आउँदैछ र अर्को चाहिँ उहाँको आँधा भन्ने फिल्म पनि हेरेको थिएँ। र उहाँकै फिल्ममा पनि उहाँले जुन छोटो रोल खेल्नुभएको थियो यो मेरो हजुर 2मा, त्यसमा पनि मैले आफ्नो स्वर दिएको छु उहाँको लागि। फुलको थुङ्गा हो कि भन्ने गीत पनि मैले गाएको थिएँ।
एकचोटि फेरि सुन्छौँ नि।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु ए मेरो हजुर।
वाउ, हजुर आफै पनि यति राम्रो मान्छे हुनुहुन्छ, कति राम्रो एक्टिङ गर्नुहुन्छ, हामीले देखिसकेका छौँ होइन। अब हजुर चाहिँ फिल्म लाइनतिर लाग्ने सोच चाहिँ छ कि छैन हजुरको चाहिँ?
हजुर, अब अवसर आयो भने त पक्कै पनि जानेछु। हजुर,
जानुहुन्छ।
अब बिस्तारो सबैले, तपाईँले पनि अझै सबैले राम्रो राम्रो भनिरहनु भएको छ, अब राम्रै ठाउँबाट आउला होइन।
हजुरहरूको चाहिँ के छ सोच?
त्यही त सोच भने त यस्तो हो। अब हामीले सोच चाहिँ ऊ जसरी जहाँ जसरी ऊ हिँड्दाखेरि सफल हुन्छ त्यही बाटो हिँडाइदिने हो। अब अहिलेसम्म नसोचेको भए यहाँसम्म पुग्दा पनि पुग्दैन थियो होला सायद होइन।
एउटा भाग्यमानी बाबा ममु पनि हुनुहुन्छ नि तपाईँहरू, यति राम्रो छोरा पाउनु भएको छ।
अब एकदम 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 त्यसको हिसाब, त्यो हिसाबले त एकदमै हो।
उहाँहरूभन्दा नि म चाहिँ एकदमै भाग्यमानी ठान्दछु, किनकि हजुर
अब त्यो उसको बडप्पन हो होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर, जन्म त बाबा मम्मीले पनि दिनुभएको छ नि त, उहाँहरू पनि त भाग्यमानी हो।
अब
हजुर
अनि त्यो भएको हुनाले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि अहिले बाबुको आज जुन गीत रेकर्ड भयो यो 15औँ गीत हो बाबुको। योभन्दा अगाडि 14वटा गीत बाबुको रेकर्ड भइसकेको छ र आइ पनि सकेको छ। यो चाहिँ योसँग अहिले 15औँ गीत रेकर्ड भइरहेको छ, सकियो
अब फेरि आयुष बलिउडतर्फ जानुहुन्छ कि जानुहुन्न?
हजुर, अब मैले भने अवसर आयो भने त पक्कै पनि जानेछु। र अहिले चाहिँ अब पढाइ कम्प्लिट गरेर नै सबै गरेर अनि त्यसपछि जाने आयो भने चाहिँ।
तपाईँले पढाइ चाहिँ फेरि सेम क्लासबाटै कन्टिन्यू गर्नुभयो कि?
हजुर, मैले चाहिँ अर्को क्लासबाट गएँ, 8 क्लासदेखि सुरु गरेँ फेरि आफ्नो पढाइ चाहिँ। एक्जाम भएको थियो, एक्जाम पनि मैले दिएँ। अब क्लास त एटेम्प्ट गरेको थिइनँ, त्यही पनि अब आए जतिको चाहिँ अब लेख्ने।
होइन। उताबाट आइसकेपछि बाबुले घरमै बसेर धेरै किताबहरू तुरुन्तै किनेर पढ्यो होइन। अब त्यो भएको हुनाले अहिले एक्जाम पनि दियो। एक्जाम पनि जे जस्तो हुनुपर्ने हो राम्रै भएको छ।
रिजल्ट
उसले सोधे अब रिजल्ट चाहिँ आउनेवाला छ,
रिजल्ट
बाँकी छ है।
बाँकी छ, आउनेवाला छ, आएको छैन।
कस्ता होला आयुष?
अब ए प्लसै त नसोच्नु, किनकि एटेम्प्ट गरेको छैन, त्यसैले अब खै हुन्छ, राम्रो हुन्छ।
अब त्यो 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 हिसाबमा चाहिँ अब स्कुलले पनि धेरै सहयोग गरेको छ बाबुलाई। बाबुको त्यो प्रतिभा हेरेर स्कुलले पनि गर्नुपर्ने कुराहरू अगाडि पछाडि गर्नुपर्ने चिजहरू धेरै सहयोग गर्नुभएको छ। त्यो हिसाबले चाहिँ स्कुललाई पनि धन्यवाद दिन्छु।
इन्डिया गइसकेपछि चाहिँ कहिले नेपाल आऊ आऊ जस्तो भयो कि भएन आयुषलाई?
हजुर, अब धेरै नै एकदम याद आइरहेको थियो, किनकि त्यहाँको खाना चाहिँ अब अलिकति
हजुर।
राम्रो थिएन। हजुर, अनि
राम्रो त होइन, यस्तो हो, बच्चाहरूलाई मन परेन।
मन परेन।
अब खाना त एकदमै राम्रो थियो, अब 15-16वटा आइटम होइन। अब उसलाई चाहिँ नेपाली टेस्ट, त्यहाँ गएपछि टेस्ट अलिक मिलेन, त्यही भएर त्यो चाहिँ
जो मामुको हातको खाना खाइरहेको व्यक्ति मान्छे होइन।
मलाई चाहिँ अब गुन्द्रुक खान पायो हुन्थ्यो भनेर अनि कहिले जाउँ नेपाल अनि गुन्द्रुक खाऊँ भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि बाबाले चाहिँ लिएर आइसकेको थियो गुन्द्रुक, त्यही पनि अब त्यहाँ चाहिँ पकाउन मिलेन।
यस्तो हो।
अनि त्यसपछि
अब त्यहाँ त्यो खानाहरू छ नि, त्यहाँ अलिकति तिखो नहुने होइन।
हजुर।
अनि त्यो भएर अब हाम्रो नेपाली समाजमा गुन्द्रुक चाहिँ अलिक तिखो हुन्छ नि त होइन। अब उसलाई त्यस्तो तिखो चिज, चटपटे चिजहरू मन पऱ्यो, किनभने त्यो गाउँदाखेरि चाहिँ त्यहाँ खानाको अलिकति टेस्ट अलि इन्डियन इन्डियन पाराको टेस्टमा अलिकति नेपाली टेस्ट भइदिएपछि उसलाई राम्रो हुन्थ्यो। अनि उसलाई चाहिँ झट्ट के आउँदो रहेछ भने गुन्द्रुक याद आउँथ्यो क्या, किनभने
गुन्द्रुक फेभरेट हो।
अनि फेरि
तिखो होइन, अमिलो पनि चटपटे टाइपको, अब त्यस्तो तुरुन्तै हुँदैन।
अमृतसरको वाइफाई सङ्गीता म्याम, उहाँको पनि खाना मिस गरिरहेको थियो।
ए
उहाँले पनि एकदम
हामी सुर्साला जाँदाखेरि चाहिँ उहाँले धेरै मिठो खानाहरू बनाएर खुवाउनुहुन्थ्यो क्या, अनि त्यो चाहिँ इन्डियामा गएर मिस गरेँ भनेर भन्दै थियो मलाई। अनि पछि मैले चाहिँ यहाँबाट के सक्ने, अब नेपाली टेस्ट भएको भयो चाउचाउ, अनि नेपाली हाम्रो आफ्नै घरमा बनाएको रायोको गुन्द्रुक अलिकति लिएर गएको थिएँ है।
अहिले मुखबाट पानी आइसक्यो, गइसक्यो होइन यताबाट, होइन?
अनि त्यो भएर त्यसले चाहिँ अलिकति तलतल मेटायो। जे होस् त्यहाँको उहाँहरूले हामीलाई दिनुपर्ने माया, बाबुलाई दिनुपर्ने माया, इन्डियामा गएर सम्पूर्ण सिक्नुपर्ने सङ्गीतहरू त्यो धेरै एकदमै राम्रोसँग केयर, हामीले पनि त्यति केयर गरेन होला बाबुलाई, त्यति केयर भयो त्यहाँ। हामी एकदम उहाँहरूको प्रति आभारी छौँ, सारेगामापा प्रति पनि धेरै आभारी छौँ। किनभने मैले त्यो बाबुले त्यहाँ सिक्नुपर्ने चिज मैले यहाँ 20-30 लाख खर्च गरेर पनि सिकाउन सक्दैन थिएँ। त्यो चिज बाबुको एउटा एक्स्ट्रा पाटो भयो। त्यो चिज सिकेर आइसकेपछि जसरी पहिलाको आयुष र अहिलेको आयुषमा धेरै आकाश जमिनको फरक छ, हामीले भेटाएका छौँ। अब गुरुजी यहाँ हुनुहुन्छ, कृपया उहाँलाई पनि सोध्नु होला बाबुको कति कति फरक छ के पाउनु भएको छ भनेर।
भनिसक्नु भयो।
अनि त्यो चिजहरू अहिले धेरै निखारिएको छ, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
अहिले चाहिँ आयुषले सबैभन्दा मिस चाहिँ कसलाई गर्नुभएको छ जजहरूमा अनि साथीहरूमा?
हजुर, अब सबैजनालाई मिस गरिरहेको छु। अब जुन हामीलाई ब्याक स्टेजमा सिकाउनुहुन्थ्यो sir Anand sir, Anup sir, Raj sir, जुन हामीलाई हाम्रो डिक्सन चाहिँ क्लियर गराइदिनु भयो। उहाँ आउनुभन्दा अगाडि चाहिँ हाम्रो डिक्सन सही थिएन र उहाँ आइसकेपछि चाहिँ हाम्रो जुन हिन्दी टोन, जुन हिन्दी लिरिक्सहरू जुन जहाँ नुक्ता लाग्छ त्यो नुक्ता लाग्नुपर्ने ठाउँहरू र इन्डियन टोनहरू चाहिँ उहाँ आएपछि चाहिँ हाम्रो डिक्सन क्लियर भयो र उहाँलाई मिस गरिरहेको छु। र आदित्य सर हुनुहुन्छ र हाम्रो क्रिएटिभ टिम, सबैजना क्रिएटिभ टिम हुनुहुन्छ, सबैजना मिस गरिरहेको छु। र टप 6, टप 15लाई मिस गरिरहेको छु। हाम्रो मल्टी ट्यालेन्टेड होस्ट रवि भैयालाई पनि मिस गरिरहेको छु, रवि गुरु भैया। अनि त्यसपछि हाम्रो 30 ग्रान्ड जुरी उहाँलाई पनि मिस गरिरहेको छु। र हाम्रो जजेस हुनुहुन्छ Amal sir, Shyam sir, Richa ma'am, उहाँहरूलाई पनि एकदम मिस गरिरहेको छु। र प्रतिभा म्याम हुनुहुन्छ हाम्रो जुन क्रिएटिभ टिमबाट, उहाँहरू सम्पूर्णलाई एकदमै मिस गरिरहेको छु सारेगामापा च्याम्प्सलाई। र जुन हाम्रो त्यो सुट हुने गरेको P3 studio, त्यो स्टुडियोलाई मिस गरिरहेको छु। र जुन हाम्रो फिनालेको सुट भएको थियो एप्पल स्टुडियो, त्यो स्टुडियोलाई पनि एकदमै मिस गरिरहेको छु। जुन हामी बसेको ठाउँलाई मिस गरिरहेको छौँ एकदम।
मिस गर्नु भएको छ।
हजुर।
ठिक छ, अब हामी अन्तिममा छौँ होइन?
एउटा कुरो यहाँ बाबुलाई भन्दाखेरि हजुरको सोध्नुभन्दा अगाडि मलाई एउटा यहाँ कतिपय मिडियाहरूमा यो भन्नै पर्ने जस्तो मलाई फिल भयो। मैले भनेको यो जस्तै बाबु बच्चाहरू इन्डिया गएर जति कुराहरू सिक्यो नि, सिक्दाखेरि 2-4 महिना बस्दाखेरि नेपाली टोनहरू हराएको हो कि जस्तो भनेर धेरै कमेन्टहरू सुन्ने मैले।
ए हजुर हजुर, भन्नुहोस् न।
तर यस्तो हुँदो रहेछ, मैले पनि त्यही फिल गर्थेँ। तर पछि चाहिँ के हुँदो रहेछ भने त्यहाँको सिकाइ छ नि, त्यो अलिकति एडभान्स टाइपको हरेक चिजहरू त्यो पछि बच्चाको माइन्डबाट हट्दै नहट्ने गरी त्यस्तो एकदम कडक हिसाबले त्यहाँ सिकाइ यति राम्रो थियो। अनि त्यो सिकाइ चाहिँ कस्तो भने हिन्दी इन्डियन टोनपट्टि लवजपट्टि, जस्तै अघि बाबुले भन्यो नुक्ता लाग्ने भन्ने, त्यो चिजहरूले गर्दाखेरि चाहिँ त्यो टोनमा परिवर्तन आउँदो रहेछ क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टोन नहटेको मलाई फिल भयो। अनि त्यो चाहिँ वास्तवमा यो देखावटी र उ गर्न खोजेको होइन क्या। जहिले पनि जस्तै अहिले गीत गाउँदाखेरि पनि त्यो जस्तै कुनै चिजहरू छ च छमा त्यस्तोमा अलिकति फरक आउँदो रहेछ। त्यो सिकाइ त्यहाँको सिकाइ प्रभावकारी भएको कारणले यस्तो भएको रहेछ भन्ने कुरो मैले अहिले महसुस गरेँ क्या।
ए हजुर, ए कमेन्ट आएको थियो।
त्यो पहिला चाहिँ थाहा थिएन त्यो।
ए हजुर हजुर,
हजुर हजुर, त्यो चाहिँ मलाई पहिला थाहा थिएन। यो चाहिँ मैले यहाँको च्यानलबाट जानकारी गराउन चाहेको।
ए मार्फत जानकारी गर्नुभयो।
हजुर हजुर,
ठिक छ, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? हामी गुरुबाटै सुरुवात गरौँ है।
उहाँले भनेकोलाई जोड्दै जाऊँ। उनीहरूले चाहिँ तपाईँको 8 महिनासम्म इन्डियन रियालिटी सोलाई, सारेगामापालाई, हिन्दी गीतलाई, स्पेसली हिन्दी गीतलाई कसरी सही उच्चारण गर्ने, कसरी राम्रो निभाउने भन्ने प्र्याक्टिस हो नि त।
हजुर।
त्यो स्वाभाविकै छ, किनकि नेपालमा आउँदाखेरि 8-10 महिनादेखि त्यसैलाई प्र्याक्टिस गरिरहेको, त्यस्तो देखिनु सुनिनु त्यो स्वाभाविक छ।
हो, त्यही भन्नु खोजेको
र अन्तमा यही हो, हाम्रो यो जुन आयुषको गीत छ, म एउटा बालक लिएर आएको छु, यसलाई चाहिँ नि मन पराइदिनु होला। र धेरैको कमेन्टमा के छ भने अब प्रितमसँगै देखिरहनु भएको हुँदैन, प्रितम चाहिँ विविध कारणले गर्दा उनी इटरी नै हुनुहुन्छ उहाँ होइन।
ए
सो आयुष प्रितमको नेपाल आएपछि भेट भएको छैन होला सायद, मलाई लाग्छ।
छैन हामी।
किन भन्दा उनी उतै बस्ने भए भएर कुनै मौका यहाँ आउने मौका मिलिसकेको छैन, बिजी भए भएर यहाँ आउनु भएको छैन। प्रितमको पछि अरू कामहरूमा जोडिएला, देखिएला। धेरैले त्यो कमेन्ट पनि गर्नुहुन्छ कि आयुषको मात्रै आयो, प्रितमको आएन भन्ने चिज हो। र अहिले आयुषको यो चाहिँ सुरसाल आइडल जुनियर भएपछि रेकर्ड गरेको गीत र विभिन्न कारणले गर्दा त्यो रिलिज गर्न पाइएन। र अहिले फेरि दोस्रो पटक रेकर्ड गरेर, नयाँ एरेन्ज गरेर रेकर्ड गरेर सारेगामा पाएको बल चाहिँ सबै उहाँको चाहिँ
हो,
उताले गएको छन् होइन?
नलेज लगाएर होइन उहाँले गाउनु भएको छ, मेहनत गर्नुभएको छ। यसलाई मन पराइदिनु होला, सल्लाह सुझाव दिनु होला। आयुषलाई यो गीतको विषयमा भन्न चाहन्छु। त्यही
यता मैले के पनि सोध्न पाएको छैन, के भन्नुहुन्छ अन्तिममा?
त्यही हो, अब आयुषको गीत निक्लिँदैछ केही दिनमा होइन, अब मन पराइदिनु होला, माया गरिदिनु होला होइन, अवसरहरू केही छ भने जुटाइदिनु होला बाबुलाई होइन। अब जुन आयुष केसी भनेर चिन्नुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
के छ आयुष अन्तिममा?
हजुर, अन्त्यमा चाहिँ यही भन्न चाहन्छु, माया गरिदिनु होला, आयुष केसीलाई सपोर्ट गरिदिनु होला र हजुरहरूसँग केही अपर्च्युनिटी छ भने मलाई क्रिएट गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी मेरो आफ्नो आउँदो नयाँ गीत आएको छ म एउटा बालक, यसलाई पनि रुचाइदिनु होला, मन पराइदिनु होला। पछिल्लो समयमा गीत जसरी नै माया गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र आयुष केसीलाई अझ माया गरिदिनु होला, किनकि हजुरको माया बिना म अधुरो छु र माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र रमाइलो छ टिभी च्यानललाई पनि, युट्युब च्यानललाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला।
अनि अन्तिममा चाहिँ हजुरले फाइनलमा गाउनु भएको गीत सुन्न चाहन्छौँ हामी सबैजना।
मैले फाइनलमा कहना है भन्ने गीत आएको। कहना है, कहना है आज तुमसे ये पहली बार, हो तुम ही तो लाए हो जीवन में मेरे प्यार प्यार प्यार। कहना है, कहना है आज तुमसे ये पहली बार, हो तुम ही तो लाए हो जीवन में मेरे प्यार प्यार प्यार।
वाउ, हजुर के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद। सबै कुरा त आइ नै सक्यो है। अब बाबुले अहिले भन्न खोजेको कुरा चाहिँ त्यही हो, उसले पनि नयाँ चिजहरू खोजी, आफै पनि खोजी गर्छ। केही चिजहरूमा ऊ आफैले क्रिएटिभिटी गरेर अब गीतहरू निकाले, यस्तो सङ्गीत दिने ऊ आफै पनि गरिरहेको छ। समग्रमा भन्नुपर्दाखेरि अलिकति एक्स्ट्रा टाइपको, एक्स्ट्रा एक्टिभिटी, एक्स्ट्रा चिजहरू खोजी गर्ने टाइपको भएको हुनाले उसले केही सङ्गीतकै माध्यमबाट केही दिउँ भन्ने चाहना उसले सानोदेखि गर्दै आएको छ। त्यही भएर पनि आउँदो प्लेटफर्महरू उसले सकेसम्म हामीले पनि छुटाउने छैनौँ। यहाँ सम्पूर्ण दर्शक श्रोता जति पनि हुनुहुन्छ, जति पनि माया गरिदिनुहुन्छ, उहाँहरूले मन पराएर नै अगाडि बढेको हो। यहाँ जस्तो सम्पूर्ण मिडियाहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले गर्दा आज कुनै पनि संस्था, कुनै पनि सर्जक अगाडि बढ्ने सहयोग दिनुभयो यहाँहरूले। त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा अब जति पनि माया गर्ने, आयुष भनेर माया गर्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै यहाँको च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अनि गीतको सफलता पनि है आयुषलाई।
Thank you so much. Thank you so much.
अस्तिको
अलिक पछाडि आऊ न, त्यहीँ भित्रै गयो कि। हो ल।
होइन, यता आऊ त।
ल एउटा दह्रो गीत गाइदेऊ भाइ।
तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयत की तरह। है मिलता ना जो तेरे होठ के रंग से हूबहू, वो खुशबू क्या खुशबू ठहरे ना जो तेरे सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया है फीकी सी, मेरे बिन तो ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहाँ में सुबह शाम है तब तक मेरे नाम तू, जब तक जहाँ में मेरा नाम है तब तक मेरे नाम तू, जब तक जहाँ में सुबह शाम है तब तक मेरे नाम तू, जब तक जहाँ में मेरा नाम है तब तक मेरे नाम तू। सरी बुझाउँ यो मनको आगोलाई, कसरी दिउँ म खुसी तिमीलाई, आफ्नै घर ढलेको छ, आफ्नै जीवन जलेको छ, हो आफ्नै घर ढलेको छ, आफ्नै जीवन जलेको छ, म एउटा बालक।
मिल्थ्यो तर छैन रहेछ नि उहाँहरूको। म दिनभरि भाइको नाटकले चटक बनायो।
अब आइसक्यो, आफूले गाएको सुन्नु पऱ्यो नि त है, सुनेको छैन अहिले होइन। सर यता आउनु।
यहाँ पनि त त्यो सकेर के बजार्ने, सकेर के बजार्ने, यहाँ त जोड्ने।
म एउटा बालक यो